घोडेपानी टु घान्द्रुक ट्र्याक जो हिँड्न रुचाउनको लागि एक उत्कृष्ट गन्तव्य मध्येको एक हो, जहाँ हजारौंको संख्यामा विदेशी तथा नेपाली पर्यटकहरू आउने गर्दछ। र बाटो के कस्तो छ यसको सम्पूर्ण जानकारी आज तपाईँलाई हामीले दिने नै छौँ भने साथसाथै बाटोमै पर्ने थाप्ले डाँडा, जहाँबाट चाहिँ 360 डिग्रीको भ्यूमा चाहिँ नेपालका विभिन्न हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। साथै बाटोमा देखिने यस्ता अनगिन्ती रमणीय दृश्यहरू देखाउँदै तपाईँलाई आज हामीले लिएर जानेछौँ घान्द्रुकतर्फ। अहिले बिहानको 8 बजेको छ र हामीले चाहिँ यो घोरेपानीको माथिल्लो घोरेपानीको यो देउराली भन्ने स्थानबाट चाहिँ हामी चाहिँ अब निक्लिने तयारीमा छौँ। यो हाम्रो आजको दोस्रो एपिसोडमा तपाईँलाई घान्द्रुकतर्फ हामीले लिएर जानेछौँ। सो अहिलेलाई भने बाई बाई घोरेपानी। यो चाहिँ तल्लो घोडेपानी हो, तर चाहिँ हामीले एउटा मिस्टेक के गरेछौँ भन्दाखेरि चाहिँ हामी माथिल्लो घोडेपानीमा बसेको थियौँ, त्यहाँबाट पनि डाइरेक्ट जाने बाटो रहेछ। तर हिजो हामी आउँदाखेरि बाटो चाहिँ यो देखेको कारणले हामी सिधै तल आयौँ। यसले गर्दा हामी थोरै दुःख पाउने हो, फेरि हामी फेरि वापस उकालो चढ्ने अनि त्यहीँबाट जाने बाटोमा जोइन हुँदो रहेछ होइन। हामीले त दुःख पायौँ, तपाईँले दुःख नपाउनु होला। So let's go to the Ghandruk. Okay, bye bye. Videography भयो के छ, म एकचोटि आइसकेँ नि। बिहानीको घामको किरणले चाहिँ गुराँसको बुट्टालाई छिछोल्दै हामीलाई चाहिँ उज्यालो दिइरहेको छ र हामी चाहिँ त्यसै बाटो बनाउँदै अगाडि हाम्रो यात्रा घान्द्रुकतर्फ। फाइनली आज बिहानदेखि भएर हामीले हिँडेको मध्येको सबैभन्दा सायदै यो अग्लो होला अहिलेसम्म हिँडेकोमा। यो जुन पछाडिको बाटो छ यो चढाइ चढेर हामी अहिले थोरै यहाँ खुल्ला चौरमा आइपुगेका छौँ। र यहाँ देख्न सक्नुहुन्छ पछाडि लालीघाटको भ्यू, हजुर पछाडि सबै। अनि यहाँ चाहिँ आइपुगेपछि सबैले रेस्ट गरिरहेको देख्न सकिन्छ। फेरि अनि यहाँसम्म आइपुग्दा फेरि यो देखेपछि फेरि थकाइ गायब हुन्छ है, किनभने मेरो पछाडि रहेको छ धौलागिरी शिर, नेपालको शान, हाम्रो पहिचान, हिमाल धौलागिरी पछाडि। हिजो अब म चाहिँ फेरि थकाइ गायब भयो यहाँ पछि यो भ्यू देखेर। फेरि एकछिन रेस्ट गर्छौँ, त्यहाँपछि कन्टिन्यू अगाडि। तपाईँले देख्न सक्नुहुन्छ कतिको छ ऊ पारी डाँडामा जुन यो टावर हाउस देखेको छ, भ्यू टावर, त्यहाँ चाहिँ तपाईँको हाम्रो पुन हिल थियो भने त्यसपछि क्रममा हामी यतातिर आइरहेका छौँ तपाईँलाई यो माउन्टेनहरू देखाउँदै। र कुछ यस्तो छ यहाँको भ्यूहरू। यहाँ चाहिँ जति पनि आएका टुरिस्टहरू चाहिँ यहाँ चाहिँ आइसकेपछि चाहिँ ठकाइ मार्दै अनि चाहिँ यहाँ चाहिँ यो भ्युजहरूलाई हेरेर निहालेर बस्ने गरेको देखिएको छ। कुछ यस्तो छ यहाँको भ्यू है त। ल।
जता हेऱ्यो उतै लाली गुराँस, उतै लाली गुराँस, उतै राम्रो। कसम से दिमाग खराब भयो धेरै राम्रो देखेर। हेर्नु अझ ऊ त्यो ताराको पुनिलो अघि हामी आएको थियौँ है, त्यहाँबाट बिहान पुनिलोमा थियौँ, अहिले यतातिर। ऐट आइसक्यो आइसक्यो। सबैतिर राम्रो भएर भिडियो पनि लामो होला जस्तो छ। अरे कति हेर्नु लाली गुराँस, my God. बाटोले त के भन्छ, शिरको टोपी भुइँमा खस भन्छ। My God, हिँड्ने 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 माथि यार। अघि नै तल बाटो सोद्धाखेरि अब यति हो, त्यसपछि तपाईँ तेर्सै तेर्सै छ भन्दै थियो, त्यस्ता यति त कतिवटा यति गयो गयो, उकालोले छोड्दैन, खालि यति भइरहेको छ। अब यति त होला जस्तो लाग्छ सायद। होप गरौँ योभन्दाको बाटो चाहिँ सजिलो होला। राइट, ओ my God, खुट्टाको घुँडा दुख्न लाग्यो अरू त त्यस्तै हो। अब भने बिस्तारै बिस्तारै बादलले छेक्न लागिसकेको छ हिमाललाई। यो चाहिँ अहिले समय भएको छ 10 बजेतिर भएर भने लगभग छेक्दो रहेछ। र अब भिडियोमा कतिको आउँछ देख्न सक्नुहुन्छ। हिमालको काखाबाट चाहिँ प्लेन गइरहेको छ बिल्कुल सेतोबाट। के अगाडि माथि समथिङकै देउराली आए जस्तो छ, मान्छेहरूको बसोबास छ। यहाँ छेउमा आउँदा भने निकै राम्रो हावा चलेको छ, आनन्द आइराख्यो। अहिले हामी आइपुगेछौँ थाप्ले डाँडा। यो चाहिँ यता घोडेपानी, यता म्याग्दी। यो चाहिँ रहेछ 61 मिटर हाइटमा रहेको यो चाहिँ ठाउँ थाप्ले डाँडा। यहाँको भ्यू यस्तो छ है त। थाप्ले डाँडामा यहाँ चाहिँ आएर विश्राम गर्ने, पानी खाने, नास्ता गर्ने ठाउँ तपाईँले देखाउनु। आज बिहान हामीले यात्रा सुरु गरेको थियौँ त्यो पारी देखेको घरहरूतिरबाट। बिहान उठेर सबभन्दा पहिला हामी उठेर यहाँ माथि रहेको डाँडामा पुनिलमा गयौँ, फेरि वापस त्यहीँ, र त्यहाँबाट फेरि तेर्सै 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 अहिले यहाँ आइपुगिसकेको छौँ। यहाँ आइपुग्दा भनेको हाम्रो 2.5 घन्टा भइसकेको रहेछ। कुछ यस्तो छ, 2.5 घन्टामा चाहिँ हामी थाप्ले डाँडा आइपुगेका छौँ। अब यहाँबाट यतातिर यता गइरहेकोतिर भने हाम्रो रुट हो। अब हामी कन्टिन्यू यतातिर अगाडि बढ्दैछौँ। किन जङ्गलमा बसेर नास्ता खाँदैछौँ। नास्ता खाएर हिँडेको तै पनि टाइमपास। हेलो गाइज, अब भने हामीले उकालो जति लगभग लगभग सिद्ध्याइसकेका छौँ र हामी चाहिँ अब तेर्सो तेर्सो यात्रा सुरु गरेका छौँ। अघि चाहिँ मैले चाहिँ यहाँ तपाईँहरूलाई यस्तो भ्यू चाहिँ देखाइरहेको थिएँ, त्यतिखेर चाहिँ एकदम उकालो थियो।
उकालोमा चाहिँ मेरो बुढी चाहिँ अब हिँड्न नसकेर पछाडि परेको थियो भने यहाँ तेर्सो बाटो आइसकेपछि भने मलाई पनि ओभरटेक गरेर अगाडि गइरहेको छ। यी यतातिर चाहिँ यसले चाहिँ ओभरटेक गरिसकेको छ मलाई। भन्छन् तेर्सो बाटो आए त जति पनि हिँड्छु भने चाहिँ हेरौँ कतिको हिँड्दो रहेछ। गुराँसको बुट्टाको मुनि हिँड्दाखेरि चाहिँ चिसो हावाको महसुस भइरहेको छ। सायद यो बुट्टा पनि अलिक चिसै बुट्टा हो कि जस्तो लाग्छ मलाई चाहिँ। विशेष गरी यसको बुट्टाको छेउछाउमा त धेरै नै चिसो भएको जस्तो महसुस भइरहेको छ। बाटो यस्तै छ। ओए भन्दै माछा मारेको हो साथीभाइ हो। अब ओह्रालो ओह्रालो तेर्सो तेर्सो छ भन्दै थियो।
अँ अझै उकालो जानु छ नि।
खै त्यो त तर छ। यो के अरे के पानी अरे,
देउराली सात पानी
तातो पानी होइन हो, टाढा पानी। टाढा पानीसम्म चाहिँ त्यस्तै त्यस्तै छ भन्ने कुरा सुनेको थियो। हेरौँ कस्तो छ।
अब आयो फेरि
ऐया
गाडीलाई भने त्यस्तो दुःख हुँदो
उकालो ल उकालो लाग्यो। मेरो बुढी त अब सटडाउन है। ल है गाइस, उकालो आयो। अब गियर चेन्ज गर्नुपर्छ। अब एक नम्बर गियर अनि बिस्तारै बिस्तारै अगाडि बढ्ने हो। Gear change. ए छोटो गाडीको इन्जिन खराब है, अब स्लो हुन्छ यहाँ। अघि त कुदी थियो अगाडि अगाडि। हजुर धकाल्नुपर्छ यो छोटो गाडीलाई ढकाल्नु पर्ला जस्तो पछाडिबाट तान्नु पर्ला गाडी। ल तान्नु भित्र कता छ कि है। अब छोटो गाडीले तान्नु पऱ्यो। बाब्रे, एक नम्बर गियरले पनि तान्न गाह्रो गाह्रो। अरे यार, कमसेकम न्युट्रलमा लगायो तर गियरमा राखेको क्या, अगाडि बढेछ गाडी त। ओ अब तेर्सो आयो, अब दौड्छ गाडी फेरि। थोत्रो गाडीले तानेको त मलाई चाहिँ थाहा लाग्यो यार। कता बाटो पनि यार। फाइनली 1:15 हुँदाखेरि चाहिँ हामी आइपुगेको छौँ देउराली भन्ने स्थानमा। अनि यहाँबाट अगाडि हाम्रो यात्रा चल्दैछ। कता हो भाइ बाटो हाम्रो?
हजुर, यता हो।
हाम्रो बाटो कता हो? सिधै हो। आफू हिँड्छु भनौँ अब। आउनु त अगाडि बढ्ने हो। ल ल ओके।
यहाँसम्म हाम्रो भिडियो हेरिसक्नुभएको भने लाइक, सेयर र सब्सक्राइब गर्नु भने पक्का पनि नबिर्सिनु होला। साथै छेउमा रहेको बेलको घन्टीलाई क्लिक गरेर अल नोटिफिकेसनलाई अन पनि गर्नुहोला ताकि नयाँ भिडियो हाल्न साथ सबैभन्दा पहिला हेर्ने मौका तपाईँले पाउनुहुनेछ।
ओहो कति राम्रो होइन यहाँ त झन् भरे हट। हेर यस्तो राम्रो स्टिकर राख्ने ठाउँमा हाम्रो स्टिकर राख्न नपाएर बेइज्जत भयो यार। कसम हामी कता तलतिर अब ल जाऊँ यता यता यता।
खाना यहीँ खाएर खाना गएर भयो भने यहाँ मोही छ, मोही दिन्छ, घिउ दिन्छ, आनन्दले खाएर जानु यहाँ बरु।
यो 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 कति टाढो छ यहाँ? कि यो टाढा पानी भनेको टाढो छ र अब यहाँ खाने भनेको हामी त यहाँ पुग्न ल भयो।
लाग्छ 3 घन्टा यहीँ खाएर गयो हुन्छ भने।
पानी पनि ल्याइदियो होइन। कता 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 मुभी भन्ने चिच्याउँदैछ ल्याइदियो। एक गिलास ल्याइदिनु जान्छ त अझ
एउटा मोही एउटा पानी।
चिसो ल्याइदियो हुन्छ। Hotel Lali Gurans lodge and restaurant, जहाँ चाहिँ तपाईँ आएर चाहिँ यहाँ खाना र बस्नको एकदमै राम्रो व्यवस्थाको साथ यहाँ चाहिँ तपाईँले मजाले लाली गुराँसको अनुभव हेर्दै लाली गुराँसको फेदमा बसेर तपाईँले चाहिँ खाना नास्ता गर्न सक्नुहुनेछ। र यति राम्रो स्थान छ जहाँ चाहिँ तपाईँले अर्ग्यानिक खानाको पनि स्वाद लिन सक्नुहुनेछ है त। यो हो यहाँको ट्रायलको रुट। र अहिले हामी छौँ यहाँ देउरालीमा र देउरालीबाट अहिले हामी जाँदैछौँ यो बनठाटी हुँदै अनि डाँडापानी, त्यसपछि आएर घान्द्रुक। यहाँसम्म हाम्रो आजको टार्गेट रहनेछ। देख्दा नक्सामा यति थोरै भए पनि यो चाहिँ निकै टाढा छ। हामी साँझसम्म पुग्यो भने बहुत हो। सो त्यसैले ढिलो नगरी हाम्रो यात्रा हामीले कन्टिन्यू अगाडि बढाउँदैछौँ। यदि तपाईँहरूले चाहिँ पुनहिल र घान्द्रुकको एकैचोटि यात्रा बनाउँदै हुनुहुन्छ भने तपाईँहरूलाई मेरो एउटा सल्लाह सुझाव के छ भने सबभन्दा पहिला तपाईँ पुनहिलमा जानुहोस् अनि पुनहिलबाट अनि पैदल यात्रा तपाईँ घान्द्रुकमा आउनुहोस्। यो चाहिँ तपाईँहरूको लागि चाहिँ हिँड्नलाई कम पर्छ। यदि तपाईँ चाहिँ पहिला घान्द्रुक आउनुभयो अनि यहाँबाट हिँडेर पुनहिल जाने हो भने बाटो त सेम हो, तर उकालो यति धेरै पर्छ तपाईँले। लगभग मान्नुहोस् तपाईँले 60 to 65% चाहिँ तपाईँ उकालै उकालो पर्छ। अनि उताबाट आउँदाखेरि जम्मा 30 to 35% चाहिँ उकालो, बाँकी चाहिँ हामीले तेर्सो र ओह्रालो भेटिन्छ। त्यसैले तपाईँहरूको त्यस्तो प्लान छ भने चाहिँ ठ्याक्कै पहिला पुनहिल जानुहोस्, त्यसपछि मात्रै तपाईँ चाहिँ यतातिर आउनुहोला। यस्तो गर्दा चाहिँ तपाईँहरूलाई बेटर हुन्छ है, नभए बाटोमा धेरै दुःख पाउनुहुन्छ। यति तपाईँ एकै दिन पुग्न सक्नुहुन्न त्यसरी चाहिँ। तर तपाईँ पहिला दिन पुनहिल जानुहुन्छ भने चाहिँ तपाईँ उस्तै परे एकै दिनमा तपाईँ घान्द्रुक बास बस्न आइपुग्नुहुन्छ। त्यसैले यस्तो प्लान गर्दाखेरि चाहिँ एकदम केयरफुल भएर पहिले सर्च रिसर्च गरेर अनि तपाईँहरूले चाहिँ गर्दा धेरै राम्रो हुन्छ, बेटर हुन्छ होइन। किनभने नर्मल कुरो होइन के, भन्नलाई त 14 किलोमिटर हो अरे, 14 किलोमिटर उकालो ओह्रालो, त्यो पनि जङ्गलमा तपाईँ सोच्नु त, अनि माथि हाई एल्टिट्युड जहाँ चाहिँ तपाईँको अलिकति हिँड्ने बित्तिकै सास फुल्छ। त्यही भएर चाहिँ 14 किलोमिटर ए त्यति त हिँडिन्छ भनेर चाहिँ नकसिनु होला है। त्यो चाहिँ एकदम केयरफुल भएर सबै कुरा चाहिँ एकदम रिसर्च गरेर मात्रै हिँड्नु होला। आउनुपर्छ यस्तो ठाउँमा, राम्रो छ, धेरै राम्रो छ, आउनुपर्छ। नेपालको हामी चाहिँ विदेश विदेश घुम्न जाने कुरा गर्छौँ, नेपालकै कतिपय ठाउँहरू हामीले आफैले घुमेको छैनौँ। अहिले हामी आउँदाखेरि पनि लगभग लगभग 80% त हाम्रो विदेशी टुरिस्टहरू नै थियो, लगभग लगभग 20% मात्रै नेपालीहरू थियो। अझै यो पुनहिलबाट यो घान्द्रुकतर्फ आउने त झन् हामी दुईजना बुढाबुढी बाहेक अरू कोही पनि छैन। अलिकति चाइनिजहरू रहेछन्, अलिकतिहरू खैरेहरू रहेछ। त्यही हो, त्यही भएर चाहिँ आफ्नो देशलाई प्रमोट गर्ने हो। यति भन्दै फेरि म तपाईँहरूलाई कन्टिन्यू यात्रामै जोड्नेछु। अहिले भने हामी आइपुगेछौँ बनठाटी र यो बनठाटीको भ्यू हो, हेर्न सक्नुहुन्छ। बनठाटी यस्तो छ, खोलाको किनारमा बसेको यो रेस्टुरेन्टहरू होटलहरू छन्। यतातिर पुल रहेछ। हामी यसरी यो अगाडि बढ्दैछौँ हामी।
राम्रो फुल हो।
के रे फुल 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 तरीको फुल। ओ गड, 2660 मिटर अग्लो हाइटमा रहेछौँ अहिले हामी। धेरै तल झरिसकेछौँ हामी, फेरि हामी अझै तल झरिरहेछौँ। हेलो गाइस, मैले तपाईँलाई एउटा चिज देखाउँदैछु है, हेर्नुहोस् है। यो के को बुट्टा हो, यो फल के हो, कसले चिन्न सक्नुहुन्छ कृपया कमेन्ट गरेर बताउनु चाहिँ पक्का पनि नबिर्सिनु होला है। कसम से मलाई नाम थाहा छैन यो के हो भन्ने कुरो, थाहा हुनेले चाहिँ बताउनु है। खानेकुरा के नखानेकुरा त्यो पनि थाहा छैन।
बिचरा बालुवा हाल्छ भाइ।
तपाईँले यो पहाडमा यो कालो कालो देख्नुभयो होला होइन, के होला भनेर सोच्नुभयो होला। यसलाई भन्छ पहाडको पसिना अर्थात् शिलाजित। यसैलाई चाहिँ जम्मा गरेर शिलाजित भनेर चाहिँ बेच्ने गर्छ। ओरिजिनल शिलाजित यो चाहिँ एकदम हिमाली भागको पहाडहरूमा पाइन्छ। अहिले हामी यहाँ छौँ, ट्याक्कै पुरै तल ओह्रालो झर्ने हो होइन। अनि त्यसपछि यो डाँडातिर फेरि चढ्ने हेर्ने है। ऊ यहाँ अलिअलि देखेको छ तपाईँलाई, देखाउनु कति देख्नुहुन्छ है। ओ यहाँनिर चाहिँ ओ यहाँ यो गएको देखिराखेको छ यहाँ ट्याक्कै त्यता हामी पनि हुने अहिले। ओ अरे यो पुरै तल खालसम्म झरेर फेरि माथि जाने।
Og vi sammen med tre stykker med folk, det er kæmpe ord. Så sker det her med pulsen, der så det helt der. Du er en helt liv af, det er mega hårdt. Jeg behøver det så bare. Folk, man laver det sådan noget.
अहिले हामीले यात्रा सुरु गरेको पनि लगभग लगभग 7 घन्टा भइसकेको छ र अब शरीरमा त्यति एनर्जी पनि छैन कि यो भिडियो सिडियो बनाएर बस्ने, तर पनि के गर्ने, आफ्नो कर्तव्य नै यही हो। सो यसरी गर्दै पनि हामीले गइरहेका छौँ। अहिले भने हाम्रो आज बिहानभरि हिँडेको जुन यात्रा थियो त्यसको सबैभन्दा मुस्किल, सबैभन्दा अग्लो र सबैभन्दा कठिन बाटो चाहिँ यसलाई मानिन सकिन्छ। यो चाहिँ लास्टै भइसकेको छ यहाँ। हामी होइन, हामी लगायत धेरै पछाडि पनि छन्, देख्न सक्नुहुन्छ, हिँड्न सकिरहेको छैन। हामी पनि त्यस्तै छौँ, बिस्तारै बिस्तारै अहिले अगाडि बढ्दैछौँ। शरीरमा त्यो पुरा एनर्जी नै छैन कि, अनि जबरजस्ती बोलिराखेको होइन। पानी खाँदा खाँदा कोखा दुख्न लागिसक्यो, भात ध्यामधुम खाएर भुँडी नै घटेको छैन, अति भयो यो त यार। अब भने यसो घरहरू देखिन थालेछ, सायद मेबी थाहा पनि आयो कि जस्तो लाग्छ। खै कुन त कता चाहिँ हाम्रो बाटो चाहिँ
यता जानुहोस् तपाईँहरू चाहिँ जानुहुन्छ भने यता जानुहोस्।
यता हो? हजुर, यो कता जान्छ त्यता?
त्यो चाहिँ एउटा होटेल छ माथि जानुहोस्।
ए ए तपाईँहरू बस्ने त्यता हो? ल
तपाईँ त्यहाँ गएर त्यो हिमालय होटेल भएर जानुहोस्, त्यहाँबाट त फेरि त्यस ओह्रालो छ डाइरेक्ट।
ए ए अब त धेरै छैन यो जुन
अन्त छ नि ओह्रालो किनभने
यो
होटलले बाटो देखाउनु
हजुर,
अघि अघि
ए भाग्यो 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 भाग्यो।
तिनीहरूले बाटो देखाउने भन्दा नि हिँड्ने।
अगाडि अगाडि
कतिवटा छ तपाईँको यो?
यहाँ लगभग छ होला 400 भन्दा बढी।
तपाईँकै हो कि सबै अरूको पनि हो?
उता जाउनु
तिनजनाको।
तिनजनाको छ।
हजुर,
मास्टर गयो।
यता फर्काउनु रोक रोक
ल निबस। गाइस, तपाईँहरूलाई मैले भेडा चढेको देखाइरहेको छु र यो भेडा चढेको देखाउनुको कारण पनि छ यहाँ। तपाईँहरूलाई मैले आज एउटा एमेजिङ भेडा देखाउँदैछु है। होइन कहाँ पुगेछ त्यो? ल हेर हेर त कहाँ पुगेको छ त्यसले। हो, 400 भन्दा पनि बढी भेडा यहाँ तिन घरको रहेछ, तिन घर परिवारको।
यता फर्काउनु बगेर ए गयो भक्।
के अरे घान्द्रुक जानको लागि बाटो दुइटा त छैन नि, एउटै बाटो हो नि होइन?
एउटै बाटो।
ए ल ल, कम कम ज्यादा कोही गएको छ कि नै त अहिले?
छन् मान्छे हिँड्ने, अब अरू दौरा हिँडिरहने।
ए आउनु त आइरहन्छ उताहरू पनि।
उताबाट नि आइरहन्छ।
ए ल ल ल, कुन ठाउँ छ? सही ह्यान्डमेड ह्यान्डिक्राफ्टहरू। मैले कुन ठाउँ हो यो?
यो पैसा खर्च
भैँसी खर्क। अब घान्द्रुक कति पर्छ नि यहाँबाट?
अब बिस्तारै 2 घन्टा।
2 घन्टा लाग्छ।
हजुर
ओके ल,
आमा यहाँ त
अब चाहिँ यो चाहिँ भैँसी खर्क गरे यो स्थानको नाम। यहाँ पनि होटलहरू लजहरू मस्तै रहेछ। अनि यहाँबाट अगाडि हामी बढ्दैछौँ। यहाँबाट भने यो भने 2480 मिटर हाइटमा रहेको छ यो भैँसी खर्क। अब हामी लाग्दैछौँ घान्द्रुकतर्फ। यहाँबाट चाहिँ घान्द्रुकलाई 2 घन्टामा पुग्छ भनेर भन्नुभएको छ। हामीलाई यो 2 घन्टा चाहिँ योभन्दा माथिको कुन स्थान कुन ठाउँ अरे यो खडापानी के अरे
खाडा पानी खाडा पानी
होइन टाढापानी, टाढापानी भन्ने स्थानमा पनि 2 घन्टा भनेको थियौँ।
टाढा पानी।
टाढा पानीबाट हामी लगभग लगभग 1 घन्टै हिँडेर आयो होला। अनि यहाँ आएर सोद्धाखेरि फेरि 2 घन्टा भनेछ। त्यसैले हाम्रो मनोबल चाहिँ थोरै घटेको छ। तर पनि हामी हार मान्ने मध्ये होइन, आज हामी घान्द्रुक पुग्ने नै छौँ। सो बिस्तारै बिस्तारै हिँड्छौँ। अघि भने हामी त्यहाँबाट टाढा पानीबाट यता आउने मान्छे कोही पनि भेटेको थिएनौँ, बुढाबुढी मात्रै थियौँ। त्यतिखेर भने हाम्रो स्पिड अलिक बढी नै थियो। र अहिले फेरि पछाडि चाइनाको टोलीहरू पनि 9 जनाको टोलीहरू आइराखेको छ हाम्रो पछि पछि, तिनीहरू पनि घान्द्रुक जाने रे। त्यति भनेपछि चाहिँ हामीलाई चाहिँ त्यति आत्तिनु पर्दैन, सँगै हुन्छौँ उनीहरू पनि। त्यसैले हामी चाहिँ अब बिस्तारै बिस्तारै जान्छौँ। यहाँबाट अहिले समय भएको छ 4 भइसकेको छ है त। यिनीहरूको हिसाबले 6 बजे पुग्ने हो। हेरौँ कतिखेर पुग्न सकिन्छ। बाबडे खडी चढाइ। ओइ हे हे हे, मेरो बुढी नसकेर बसी बसी झरेछ। मास्टर यसलाई त कहाँ खेला अब ल्याइदिने है त। आया घुँडा दुख्यो के ओह्रालोमा फेरि जुत्ताको टुप्पा पुरा खाएर नङ औँला पुरा दुखेछ। अनि यो भर्याङमा चाहिँ ठ्याक्कै झर्दाखेरि अनि घुँडा पनि फोल्ड भइराखेको छैन क्या, त्यो चाहिँ समस्या भइदिएछ। बाँकी कुरा ठिक छ, यति समस्या यति दुःख नबोक्ने भए त घरै बस्दा हुन्छ, आनन्द केही पनि समस्या हुँदैन होइन। त्यही भएर ल अब चाहिँ बिस्तारै हिँड्ने हो, 2 घन्टाको यात्रा। भाइहरू कहाँ छौँ आज?
टाढा त टाढा पानी आज घर चाहिँ
टाढा पानी। तपाईँहरू आएको कहाँबाट?
घान्द्रुक।
घान्द्रुक। यो बाटो उल्टो पर्दैछ तपाईँलाई, बहुत उकालो पर्छ कसम यार। हो, हामी बरु पहिला उता गएर पुल हिल गयौँ, आएको धेरै ओह्रालो पऱ्यो होइन, यो लास्टै हुइछ नि उकालो छ यो बाटो त यार। ल अब भने हामी लास्ट टाइम बस्छौँ, एकछिन रेस्ट गर्ने हो, अब अगाडि जाने हो, यहीँ बस्ने हो पछि। हेलो गाइस, अहिले भने हामी यहाँबाट घान्द्रुक मात्र 15-20 मिनटको बाटो छ र हामी चाहिँ त्यहाँ अलिकति झेउझाउ भएको कारण हामीले पिस खोजेको भएर यो चाहिँ तपाईँको बाटोमै पर्दो थियो जङ्गल प्याराडाइज भन्ने गेस्ट हाउस। हामी चाहिँ आज यहाँ बास बस्दैछौँ। हामीलाई चाहिँ 6 बजी घान्द्रुक पुग्ने भनेको थियौँ, 6 चाहिँ यहीँ बज्यो, 15-20 मिनटको बाटो छ। त्यो चाहिँ हामी भोलि ट्राई गर्नेछौँ र भोलि तपाईँलाई घान्द्रुक पनि देखाउनेछौँ। किनभने मान्छेलाई हिँड्दा जे जस्तो कष्ट भए पनि शुद्ध बन्न जस्तो आनन्द होस् भनेर हामी चाहिँ आज यहीँ बस्ने चाहिँ विचार गरेर हामी चाहिँ यहीँ बसिरहेको छौँ। यहाँको भ्यू कुछ यस्तो छ, हेर्नु होला। भोलि यहाँको भ्यू भोलि झन् अझै राम्रो आउँछ।